नमस्ते। विश्व अस्वाभाविक कतिपय मानिसहरूको निम्ति अपत्यारो ढङ्गले बदलिरहेको छ। यो पछिल्लो समाचार जसरी आइरहेका छन् त्यसले हिजोको विश्व व्यवस्था, विश्व शक्ति सन्तुलन र समीकरण पूर्ण रूपमा उल्टिसकेको सन्देशहरू दिइरहेका छन्, सङ्केतहरू दिइरहेका छन् र प्रमाणहरू अगाडि तेर्स्याइरहेका छन्। यसै क्रममा एउटा समाचार अमेरिकाको निम्ति साह्रै लाजमर्दो र त्यसलाई निकै ठुलो साम्राज्य ठान्ने कतिपय मानिसहरूको निम्ति एउटा ठुलो भ्रमको पर्दाफास भनौँ समाचार बाहिर आएको छ। समाचार अनुसार अहिले विश्वमा जो द्वन्द्व बढ्दै गएको छ चारैतिर, यसबाट बच्नको निम्ति अमेरिका चीनसँग हार गुहार मागिरहेको छ र हुथीसँग लड्नको निम्ति अमेरिकाले एउटा गठबन्धनको घोषणा गर्यो। लाल सागरमा आफ्नो युद्धपोत पनि पठायो र केही देशहरू पनि जोड्यो, तर ऊ एक्लै लड्नुपर्ने अवस्था आयो। बेलायत र अमेरिका बाहेक हुथीसँग लड्न कोही पनि तयार भएनन् र अमेरिकाको त्यत्रो जलसेनाको तैनाथीका बावजुद हुथीले आफ्नो आक्रमण रोक्दै रोकेन र हुथीमाथि अमेरिकाले केही ठाउँमा यमनमा आक्रमण पनि गर्यो, तर त्यसले हुथीलाई कतै पनि छुँदै छोएन। अब अमेरिका कहाँ फसेको छ भन्छ भने अब कारवाही अगाडि बढाउने युद्ध व्यापक रूपमा फैलिने सम्भावना छ, निश्चित नै छ। अब फैलियो भने अमेरिका त्यो ट्र्यापमा, त्यो जाकेर चाहिँ धरापमा फस्छ भन्ने कुरा उसले बुझेको छ। ठुलो युद्ध पनि ऊ चाहन्न, ऊ तर्साउनुको निम्ति केही कारवाही गरिरहेको छ र पछाडि हट्दा पनि उसको साथ केही नरहने स्थिति छ र ऊ शक्तिका रूपमा बाँकी नरहने एउटा अवस्था छ। अब अहिले त्यसै भएर उसले अमेरिकालाई के छ भन्छ भने जस्तो हुथी भयो, हिजबुल्ला भयो अथवा हमास भयो, त्यति मात्र होइन, इराकबाट जो चाहिँ अमेरिकन क्याम्पहरूमाथि सिरिया, लिबियामा के अरे चाहिँ इराकमा जो हमला भइरहेको छ, यो चारैतिरको हमला गर्ने जति पनि विद्रोही छन् ती इरान समर्थित र संरक्षित शक्तिहरू हुन्। अमेरिकालाई त्यो विश्वास छ। त्यसकारणले हुथीसँगको लडाइँलाई रोकिदिन र लाल सागरमा शान्ति ल्याउनुको निम्ति इरानलाई मनाइदिन उसले चीनसँग गुहार माग्न पुगेको छ। म एउटा फाइनेन्स टाइम्सको 24 जनवरीको एउटा समाचार म यहाँहरूलाई सुनाउँछु। US urge China to help curb Red Sea attacks, Iran backed Houthis. इरानले समर्थन गरेको जो हुथी छ त्यसको आक्रमणलाई रोक्नको निम्ति अथवा त्यसलाई नियन्त्रण गर्नको निम्ति चीनले सहयोग गरिदिनु पर्यो भनी अमेरिकाले गुहार माग्यो। यति बेला अक्टोबर 7 मा जब हमासले इजरायलमाथि हमला सुरु गर्यो, त्यस यता अमेरिकी क्याम्पहरूमा, विशेष गरेर मध्यपूर्व र पश्चिमी एसियामा अमेरिकी क्याम्पहरूमा 170वटा भन्दा बढी आक्रमण भएका छन्। र अस्ति पछिल्लो 28 जनवरीको कुरा गर्ने हो भने ड्रोनमा रहेको के अरे चाहिँ जोर्डनमा रहेको अमेरिकाको एउटा सैन्य पोस्टमाथि हमला हुँदा 3 जना अमेरिकन सैनिक मरेका छन् र लगभग 40 जना घाइते भएका छन्। त यो मर्नुभन्दा अगाडिको समाचार हो। चीनलाई उसले चाहिँ तपाईँको गुहार माग्यो अनि चीनले औपचारिक रूपमा त्यसको जवाफ दिएको चाहिँ बाहिर सार्वजनिक भएन, तर ग्लोबल टाइम्स जो सरकारी मिडिया हो त्यसले 26 जनवरी 2 दिनपछि एउटा सम्पादकीय छाप्यो। सम्पादकीयमा के लेख्यो भन्छ भने if US needs China in a Red Sea, यदि अमेरिकाले चीनलाई रेड सीमा चाहन्छ भने अथवा लाल सागरमा शान्तिको निम्ति चीन चाहन्छ भने it should talk to China nicely, चीनसँग अमेरिकाले राम्ररी कुरा गर्नुपर्छ। ग्लोबल टाइम्सले यति मात्रै सन्देश दियो। अब अमेरिकाको रणनीति कस्तो बुझिन्छ भन्छ भने अब ऊ एक्लै त फसि नै सकेको छ। जस्तो मैले पहिले यहाँहरूलाई भनेको थिएँ, लाल सागर अमेरिकाको निम्ति एउटा ठुलो धराप हो, एउटा ठुलो दलदल हो। त्यहाँ अमेरिका पस्यो र अमेरिका त्यहाँ फस्यो, त्यहाँबाट उम्कने सम्भावना अब छैन। किन भन्छ भने त्यो सानोतिनो तयारीले चाहिँ अमेरिकामाथि हमला सुरु भएको छैन। अथवा हमासकै युद्ध भनौँ, त्यो एउटा दीर्घकालीन खालको लडाइँको एउटा बृहत योजना नबनिकन इजरायलमाथि हमला भएको छैन। किन अमेरिकाको जो अत्याचार त्यो क्षेत्रमा थियो होइन, दशकौँदेखि विश्वभरिका कुरा तपाईँ हामी गर्ने हो भने अहिले पनि अमेरिकाका 80 देशमा 750वटा भन्दा सैन्य क्याम्पहरू छन्। 80 देशमा 750 भन्दा बढी सैन्य क्याम्प छन् र झन्डै झन्डै चाहिँ तपाईँको 120 भन्दा बढी देशमा उसको सैन्य उपस्थिति छ।
क्याम्पभन्दा बाहिरको सबै उपस्थिति मिलाउँदा 900 भन्दा बढी उपस्थिति छ। र यसले आफूलाई मन नपर्ने जति पनि देशहरू छन् अथवा उसको कुरो नखाने, उसको स्वार्थ पूर्ति नगर्ने सबैमाथि निरन्तर हमला गर्दै आएको छ। त्यही पापको पराकाष्ठा अहिले अमेरिकाले भोग्दैछ, अहिले अमेरिकाले देख्दैछ। अब एउटा चाहिँ अमेरिकाले चीनलाई यसो किन गर्यो, जस्तो उसको नीति कस्तो छ भन्छ भने दीर्घकालीन रूपमा अमेरिकाको सबभन्दा ठुलो खतरा र शत्रु चीन नै हो भन्ने उसको ठहर छ। त्यो रिपब्लिकनहरूको पनि त्यही थियो, डेमोक्रेटहरूको पछिल्लो नीतिगत निर्णय पनि त्यही छ। र विश्वको सबभन्दा ठुलो सुरक्षा चुनौती अथवा पश्चिमा श्रेष्ठताको निम्ति सबभन्दा ठुलो चुनौती चीन नै हो भन्ने अमेरिकाले चीनसँग हार गुहार किन मागिरहेको छ? यसका पछाडि खास केही कारणहरू छन्। पहिलो त उसले के देखेको छ भन्छ भने अब उसले मध्यपूर्वमा विद्रोही सङ्गठनसँग लडेर अब युद्ध जित्न सक्दैन, सम्भव छैन। अमेरिका त्यति कमजोर भइसकेको छ हैन। जस्तो तपाईँको इरान, लेबनान अथवा चाहिँ तपाईँको अरू देशसँग त कुरा छोडिदेऊ, त्यही यमनै भनौँ, आधिकारिक रूपमा यमन देशसँग त कुरा छोड्नु, विद्रोही समूहहरू समेत लड्ने सामर्थ्य अब अमेरिकासँग बाँकी छैन। त्यसकारणले युद्ध जित्न जब सम्भव छैन भने यो बढ्दै गयो भने इरानसँग अमेरिका फस्छ र इरानसँग अमेरिका फस्ने डर नै अमेरिकाको सबैभन्दा ठुलो डर छ यति बेला। हुथीभन्दा पनि हुथीसँग लम्बिने युद्धले इरानलाई युद्धमा तान्छ र इरानसँग युद्धमा अमेरिका फस्यो भने अमेरिका चाहिँ डुब्छ। किन भन्छ भने इरान मामुली देश छैन। एउटा अमेरिका साह्रै गिरिसकेको शक्ति, कमजोर भइसकेको शक्ति, विश्वबाट अलग थलग भइसकेको शक्ति र इरान निकै ठुलो, मध्यपूर्वमा सबैभन्दा ठुलो सैन्य शक्ति र त्यो पनि चाहिँ युद्ध प्रवृत्तिमा विश्वकै श्रेष्ठ मध्येको एक मानिने शक्ति हो इरान। त्यसकारणले इरानसँग कुनै पनि मूल्यमा अमेरिका मुछिन चाहेको छैन। त्यसकारणले जित्न जब असम्भव छ भने एक दिन त डुब्नै पर्छ। त्यसकारणले उसले चीनलाई ढाल बनाएर अथवा उसलाई बैशाखी बनाएर त्यो युद्धबाट पन्छिने एउटा सोच बनाएको देखिन्छ, पहिलो कारण। दोस्रो उसको के देखिन्छ भन्छ भने यदि अमेरिकाले सोचे अनुसार लाल सागरको त्यो द्वन्द्वमा चीन मुछियो हैन, चाहे मध्यस्थता गर्ने नाममा होस् चाहे चाहिँ कुनै नाममा होस् मुछियो भने त्यो द्वन्द्वमा चीन पनि मुछिन्छ, चीन पनि फस्छ भने किन अमेरिका एक्लै फसेको छ। त्यसकारणले चीनलाई तान्ने उसको दोस्रो योजना देखिन्छ। त्यो युद्धभित्र चीनलाई तान्दा के हुन्छ भन्छ भने रुससँग पनि अन्तर्विरोध बढ्छ। जस्तो अहिले इरान र रुसको जो सामरिक सम्बन्ध छ त्यो निकै बलियो छ, निकै बलियो छ, निकै मजबुत छ र एकले अर्कोलाई पर्दा जे पनि सहयोग गर्न सक्ने अवस्थामा उनीहरू छन्। र चीनको आर्थिक कारोबार इरानसँग साह्रै गहिरो छ र साह्रै व्यापक छ। यो भित्र अन्तर्विरोध ल्याउन सकिन्छ, चीन मुछियो भने अन्तर्विरोध ल्याउन सकिन्छ भन्ने पनि अमेरिकाले लागेको छ। र अर्को चीनलाई लाल सागरमा मुछ्न सकियो भने अथवा चाहिँ त्यो द्वन्द्वमा उल्झाउन सकियो भने चाहे त्यो अमेरिकाको निम्ति सकारात्मक होस् चाहे चाहिँ नकारात्मकै होस्, इजरायल माथिको जो घेराबन्दी छ, जो नाकाबन्दी छ अहिले सामुद्रिक आवागमन र पारवाहनको, त्यो खुकुलो हुन्छ र इजरायललाई राहत हुन्छ भन्ने उसको अर्को एउटा सोचाइ हुनसक्छ। र चौथो चाहिँ मैले के देख्छु योभन्दा बढी बेसिक भन्छ भने अहिले जो विशेष गरिकन मध्यपूर्वमा पश्चिम भर्सेस इस्लाम अथवा इस्लामका विरुद्धमा इस्लामिक कथित आतङ्कवादको नाममा पश्चिमा शक्तिहरूले जुन अत्याचार र अपराध गर्दै आएका थिए त्यो विश्वको मूल ध्रुवीकरणको मुद्दा बनिसकेको छ अब हैन। इस्लाम भर्सेस पश्चिम अहिलेको दुनियाँको सबभन्दा चर्को चाहिँ विभाजनको मुद्दा हो। अब यो इस्लाम जगत, सिँगै इस्लाम जगत जो पश्चिमका विरुद्ध विशेष गरिकन अमेरिकाका विरुद्ध एकोहोरो ढङ्गले ध्रुवीकृत भइरहेको छ, यसलाई विभाजित गर्नको निम्ति पनि उसले चीनलाई तान्न खोजेको देखिन्छ, ताकि इस्लामिक देशहरू चीनका विरुद्ध पनि केही खडा हुन् भोलि हैन, त्यहाँ उसको उपस्थितिले अथवा कुनै पनि प्रकारको भूमिकाले असन्तुष्ट बनुन्, विभाजित हुन् एउटा। र अर्को चाहिँ अमेरिका परस्त भनेर जो चाहिँ गन्नेका केही इस्लामिक देशहरू थिए पहिले, जस्तो अहिले पनि छन् केही, बहराइन भयो, युएई भयो, त्यही साउदी अरबकै कुरा भयो, अथवा अमेरिकासँग राम्रै सम्बन्ध भएका देशहरूमा गनिन्छन् इजिप्ट भयो, जोर्डन भयो लगायतका देशहरू। यी देशहरूलाई अझ बढी अमेरिका निकट ल्याउन चाहिँ सहयोग पुग्छ भन्ने आशा छ। किन चीनलाई अलिकति तान्दा, हुथी विरुद्ध तान्दा अथवा चाहिँ हुथीलाई रोक्ने भूमिकामा उसलाई प्रयोग गर्दा, जो अहिले इस्लामिक ध्रुवीकरणको कारणले अमेरिकाबाट टाढिँदै गएका प्रो अमेरिकन देशहरू थिए, ती देशहरूलाई आफ्नो नजिक ल्याउन सकिन्छ कि भन्ने आशा अमेरिकालाई छ। तर चीनले यसको कुनै वास्ता गरेन र चीनले के जवाब दियो 30 जनवरीमा, सायद अमेरिकाको त्यही हारगुहारको जवाब हो, ग्लोबल टाइम्सले लेखेको छ, वासिङटन के अरे चाहिँ ग्लोबल टाइम्सले लेखेको छ, possible response to death of US soldiers pose challenges for Washington. यो अमेरिकन सेना मरेपछि 28 जनवरी पछिको समाचार हो। अमेरिकाले त्यो मध्यपूर्वमा अथवा चाहिँ अमेरिकन सेनाहरूको जो मृत्यु भयो जोर्डनमा एउटा ड्रोन हमलामा, त्यसको प्रतिक्रिया स्वरूप कुनै कदम चाल्यो अमेरिकाले भने यो अमेरिकाको निम्ति, वासिङटनको निम्ति ठुलो चाहिँ तपाईँको च्यालेन्ज बन्नेवाला छ, हैन, उसको निम्ति ठुलो चुनौती बन्नेवाला छ अथवा अमेरिका त्यहाँबाट उम्कन नसक्ने खालको चुनौती बन्नेवाला छ। अब यहाँनिर चाहिँ हामीले के अलिकति के लाउनु पर्छ भन्छ भने, के अमेरिका इजरायललाई बचाउनुको निम्ति मात्रै तपाईँको लाल सागरमा गएको हो, हैन? यस्ता धेरै प्रश्नहरू छन्। यद्यपि बाहिर जे देखिन्छन् भित्र त्योभन्दा धेरै चिजहरू हुन्छन् जो हामी देख्दैनौँ, सामान्य मान्छेले देख्दैन। एउटा अमेरिकन चाहिँ तपाईँको वासिङटन पोस्टको रिपोर्ट हवाला दिएर व्हाइट हाउसको स्रोतबाट वासिङटन पोस्टले एउटा जो रिपोर्ट प्रकाशित गरेको छ र त्यसलाई चाहिँ स्पुतनिकले 21 जनवरीमै प्रकाशित गरेको थियो। रसियन समाचार संस्थाले वासिङटन पोस्टको हवाला दिएर 21 जनवरीमै एउटा समाचार दिएको थियो। समाचार शीर्षक के थियो भन्छ भने Biden started campaign against Houthi, होइन, हुथीका विरुद्ध जो अभियान बाइडेनले सुरु गरे because of ideology, त्यो विचारधाराको कारणले सुरु गरेको थियो, not economics, आर्थिक कारणले होइन। जस्तो इजरायलमाथि चाहिँ तपाईँको नाकाबन्दी लाग्यो अथवा चाहिँ व्यापार चाहिँ आगामन चाहिँ आवागमन अवरुद्ध भयो, यो कारणले होइन, मूल कारण यो होइन, मूल कारण आइडियोलोजी विचारधारा हो भन्ने कुरा व्हाइट हाउसके स्रोतले भन्यो भनेर वासिङटन अमेरिकी पत्रिका वासिङटन पोस्टले प्रकाशित गरेको थियो र यो स्पुतनिकले छापेको थियो। अब यो एक हदसम्म यो सत्य हो। किन भन्छ भने अमेरिकाले गएको शताब्दीको चाहिँ तपाईँको अन्त्यदेखि नै, जस्तो मैले यहाँहरूलाई पहिले पनि भन्ने गरेको छु, के अरे चाहिँ हन्टिङटनले, इमानुएल हन्टिङटनले जो क्ल्यास अफ सिभिलाइजेसन भन्ने एउटा पुस्तक लेखे, त्यो पुस्तकको जोड नै अबको लडाइँ सभ्यताको लडाइँ हुन्छ र त्यो पनि अमेरिकाको नेतृत्वको सभ्यता र इस्लाम सभ्यताका बिचकै लडाइँ हुन्छ भन्ने कुरा उनले त्यो पुस्तकमा डिक्लेयर गरेका थिए। र त्यसपछि त्यसैकै आडमा त्यसो भन्न लगाएर, त्यसो घोषणा गर्न लगाएर अमेरिकाले तपाईँ हामी हेऱ्यौँ भने 1990को दशकदेखि लगातार मुस्लिम देशमाथि हमला गर्दै आएको छ। तपाईँको के अरे इराकबाट सुरु गर्यो, त्यसपछि तपाईँको अफगानिस्तान, त्यसपछि चाहिँ फेरि दोस्रो पटक इराक, अनि चाहिँ तपाईँको लिबिया, सिरिया, होइन, चौतर्फी उसले हमला गर्यो। किन भन्छ भने उसको एउटा षड्यन्त्रभित्र के थियो भन्छ भने इस्लामिक देशहरू नै अमेरिकाको निम्ति अब सबभन्दा ठुला चुनौती हुन्, किन उनीहरू आफ्नो मूल्यमा एकदमै प्रतिबद्ध छन्, कट्टर छन्। त्यसकारणले गर्दाखेरि उनलाई परास्त गर्नको निम्ति अथवा चाहिँ भोलिको सम्भावित चुनौतीका रूपमा आउनबाट रोक्नको निम्ति इस्लामिक सभ्यतालाई नष्ट नगरिकन हुँदैन भन्ने अमेरिकनहरूको एउटा निष्कर्ष अनुरूप नै हन्टिङटनलाई त्यो आख्यान चाहिँ तपाईँको छाँट्न लगाइएको थियो, होइन, एउटा न्यारेटिभ चाहिँ तपाईँको खडा गर्न लगाइएको थियो। र त्यो हन्टिङटनले त्यो कुरो चाहिँ बोलिसकेपछि, लेखिसकेपछि तपाईँ हामी एउटा चाहिँ ध्यान दियौँ, पश्चिमा देशहरूले आतङ्कवादको चर्चा गर्दा जहिले पनि होइन मुस्लिम क्षेत्रबाट गरिने त्यस्ता क्रियाकलापहरूलाई, हत्या हिंसालाई यिनले जहिले पनि इस्लामिक अथवा मुस्लिम आतङ्कवाद भने, इस्लामिक टेरोरिजम भने यिनले, होइन, त्यसमा इस्लाम नाम जोडे यिनले। किन भन्छ भने त्यो एउटा सभ्यतामाथि निशाना बनाउनु थियो उनीहरूलाई, होइन। जस्तो त्यस्ता हत्या हिंसा क्रिस्चियनले पनि गरेको छ, होइन, त्यस्ता हत्या हिंसा बुद्धिस्टले पनि गरेको छ, हिन्दू भन्नेले पनि गरेको छ, अथवा चाहिँ यहुदी भन्नेले पनि गरेको छ, सबैले गरेको छ। तर अरूका हत्या चाहिँ तपाईँको व्यक्तिगत हत्या भए, तर मुस्लिमहरूले जो गर्छन् त्यो चाहिँ इस्लामिक आतङ्कवाद हो। किन भन्छ भने इस्लामिक आतङ्कवादलाई एउटा ब्रान्ड बनाउन खोजेका छन् पश्चिमाहरू पहिलेदेखि, र त्यही रणनीति अन्तर्गत उनीहरूले मध्यपूर्वलाई निशाना बनाउँदै आएका हुन् पहिलेदेखि। र अहिले पनि हुथीमाथि जो अमेरिकाले आक्रमण गर्ने नाममा गयो, हुथीलाई बहाना बनाएर वास्तवमा त्यो आइडियोलोजिकल्ली विचारधारात्मक रूपमा इस्लाममाथि हमला गर्न लाल सागरमा गएको हो भनेर जो वासिङटन पोस्टले भन्यो त्यो समाचार बिल्कुलै सत्य हो। त अमेरिका त्यहीँनिर फस्यो। अमेरिका त्यहीँनिर किन फस्यो त भन्छ भने जस्तो लडाइँ द्वन्द्व के हुन्छ भन्छ भने तपाईँको आर्थिक कारणले हुने द्वन्द्व क्षणिक हुन्छ, होइन, अथवा चाहिँ शक्तिको सङ्घर्षको निम्ति हुने द्वन्द्व क्षणिक हुन्छ, तर विचारको आस्थाको, होइन, विचार र आस्थाको जो लडाइँ हुन्छ नि, यो लडाइँ एकदम गहिरो हुन्छ र यसको ऊर्जा साह्रै बलवान हुन्छ। सामान्य शक्तिलाई पनि पराजित गर्न सकिँदैन। यदि कुनै शक्ति विचारले चाहिँ ओतप्रोत छ, होइन, आदर्श के अरे चाहिँ तपाईँको आदर्शले ओतप्रोत छ अथवा चाहिँ आस्थाले ओतप्रोत छ भने, होइन, व्यक्ति मिटेर जाला, मेटिएर जाला, तर उसले घुँडा टेक्दैन। अहिले मुस्लिमहरू अमेरिकाको निम्ति समस्या बन्नुको कारण त्यही हो। त्यस कारणले गर्दाखेरि विचार जस्तो अहिले पश्चिमी मिडियाहरू र विश्लेषकहरूले पनि के भनिरहेका छन् भन्छ भने हमासलाई इजरायलले परास्त गर्न किन सकेन, किन इजरायल दलदलमा फस्यो, अब एउटा ठुलो चाहिँ तपाईँको चक्रव्यूहभित्र आफै किन फस्यो त भन्छ भने हमास आइडियोलोजी हो। उनीहरूले त्यही भनेका छन्, मेरो भाषा होइन त्यो। उनले भनेका छन् हमास कुनै आतङ्कवादी सङ्गठन मात्रै होइन, हमास चाहिँ आइडियोलोजी हो, हमास एउटा विचारधारा हो, हमास एउटा सपना हो, होइन, फिलिस्तिनको सपना हो, फिलिस्तिनको सपना हो अथवा फिलिस्तिन विचारधारा हो। त्यो विचारलाई मार्न सम्भव छैन। एकजना व्यक्ति जीवित रहे पनि त्यो चाहिँ तपाईँको फैलन्छ, त्यो मौलाउँछ। अहिले लाल सागरमा ठ्याक्कै यही कुरा दोहोरिएको छ, यही यथार्थता तपाईँको दोहोरिएको छ। अब अमेरिकनहरूले जस्तो हात त हाले, जस्तो उनीहरूमा कुण्ठा थियो, होइन, झन्डै 100 वर्षदेखिको उद्दण्डता, छाडापन, बर्बरता, क्रूरता, जघन्य अपराध र बलमिच्याइको जो 100 वर्षको इतिहास हो, त्यसले उनीहरूमा एउटा उन्माद जन्माएको थियो, होइन, एउटा अति उन्माद। त्यस कस्तो उन्माद भन्छ भने अमेरिका तल त पर्ने जातै होइन, अमेरिकनहरू भनेको तल पर्ने जातै होइन, र अमेरिकनहरूको जसले विरोध गर्छ त्यसलाई मारि नै हाल्नुपर्छ, त्यसलाई सिद्ध्याइ नै हाल्नुपर्छ। कसैले गरेर पनि खान पाउँदैन, कसैले प्रगति गर्न पनि पाउँदैन, कोही शान्तिसँग बाँच्न पनि पाउँदैन, होइन, त्यो अमेरिकाको गुलाम बन्नै पर्छ। त्यो जो उन्माद उनीहरूमा चढेको थियो, त्यो उन्मादको कारणले उनीहरूमा जो छटपटी पैदा भइरहेको छ नि अहिले, त्यसले उनीहरू हात त हाल्छन्, होइन, तर त्यो उन्मादले उनीहरूलाई के बुझ्न दिइरहेको छैन भन्छ भने हामी वास्तवमा साह्रै खोक्रो भइसकेका छौँ र हामीलाई चुनौती दिने दर्जनौँ शक्तिहरूको विश्वमा उदय भइसकेको छ भन्ने कुरा बुझ्न दिँदैन, या बुझ्दा बुझ्दै पनि उनीहरू यस्तो कुरा पचाउनै सकिरहेका छैनन्। पनि यस्तो पनि सम्भव छ, यस्तो पनि हुनसक्छ भन्ने खालको एउटा प्रश्न उनको दिमागमा रहन्छ। तर अमेरिका धेरै कमजोर भइसकेको छ। अमेरिका कति कमजोर भइसकेको छ, म भन्छु भने चीनसँग जो हार गुहार मागिरहेको छ अहिले, जसलाई उसले मुख्य दुश्मन घोषित गरेको छ र ताइवानमा वितण्डा मचाइरहेको छ, होइन, त्यही अमेरिकाले निर्लज्जतापूर्वक नैतिकहीन भएर चीनसँग चाहिँ हार गुहार मागिरहेको छ। यति मात्रै होइन, हुतीसँग बस्न मात्रै होइन कि आफ्नो देशको आन्तरिक चुनावमा पनि हस्तक्षेप नगरिदेऊ, हामीलाई बचाइदेऊ, हाम्रो चुनावलाई स्वतन्त्रतापूर्वक हुन देऊ भनेर चीनसँग रुनुपर्ने ठाउँमा अमेरिका पुगेको छ। र यो समाचार अरूले होइन, अमेरिकाको, त्यो पनि बाइडेनको समर्थक, डेमोक्रेटहरूको समर्थक CNN भन्ने पत्रिकाले आफ्नो अनलाइन संस्करणमा 30 जनवरीमा एउटा समाचार, गजबको समाचार लेखेको छ। समाचार के लेखेको छ भन्छ भने सी प्रोमाइज्ड बाइडेन, चिनिया राष्ट्रपति सी जिनपिङले बाइडेनलाई वचन दिए। के वचन दिए? China would not interfere in 2020 election, 2024 election, 2024 को चुनावमा चीनले अमेरिकाको चुनावमा हस्तक्षेप गर्ने छैन भनेर बाइडेनले आश्वासन दिए भनेर CNNले लेख्यो। यो कहिले आश्वासन दियो त भन्दाखेरि गएको नोभेम्बरमा जो चिनिया राष्ट्रपति अमेरिका गएका थिए एउटा चाहिँ के अरे अन्तर्राष्ट्रिय उसको बैठकमा, त्यो बेला क्यालिफोर्नियामा बाइडेनले भेटेर सी जिनपिङसँग चाहिँ आश्वासन अथवा चाहिँ तपाईँको ग्यारेन्टी मागेका थिए, हामी हस्तक्षेप गर्दैनौँ भनेर ग्यारेन्टी गरिदेऊ, वचन देऊ भनेर चाहिँ मागेका थिए र सीले वचन दिएका थिए, हामीले अमेरिकाको आन्तरिक चुनावमा चाहिँ हात हाल्दैनौँ, हामी हस्तक्षेप गर्दैनौँ। भनेपछि अब उनको घरेलु राजनीतिभित्र पनि चीन यत्रो डरको विषय बनिसक्यो होइन। रुसको कुरै छ, रुसको चर्चा त धेरै भयो त्यहाँ होइन। रुसको अहिले मात्र होइन, 2000 तपाईँको 16कै चुनावमा यो डेमोक्रेटहरूको आरोप के थियो भन्छ भने 16मा ट्रम्पलाई जिताउने नै रुसी चाहिँ तपाईँको प्रोपोगन्डा हो भन्ने कुरा यिनीहरूले व्यापक रूपमा उठाए। रुसी हस्तक्षेपले नै ट्रम्पले जितेका हुन् र डेमोक्रेटहरूले हारेका हुन् भन्ने कुरा ठुलो मुद्दाको विषय यिनीहरूले त्यो बेला पनि बनाएको थिए र अहिले चिनियाहरूबाट त्यसै गरी यिनीहरू डराइरहेका छन् भने पनि यिनीहरू आन्तरिक राजनीतिलाई सुरक्षित गर्नको निम्ति पनि त्यो विदेशी आफूले जो दुश्मन भनी घोषणा गरेको छ उसँग चाहिँ सहयोग माग्नुपर्ने होइन, उसँग आश्वासन चाहिँ लिनुपर्ने, वचनबद्धता लिनुपर्ने ठाउँमा अमेरिकनहरू पुगेको अवस्था अहिले छ। यसले के देखाउँछ भन्छ भने बाहिर जतिसुकै जस्तो हामी देख्छौँ नि, जस्तो नेपाल जस्ता सानातिना विक्षिप्त मानसिकता, गुलाम मानसिकता, कमजोर मानसिकता भएका ठाउँका मानिसहरूको निम्ति अमेरिका ठुलो बादशाह हो होइन, ठुलो साम्राज्य हो। अहिले पनि यहाँका जस्तो नेपालका मान्छेहरूको चाहिँ तपाईँको दिमाग हेर्नुहुन्छ भनेपछि अमेरिका अझै शक्ति हो, अहिले पनि ठुलो बादशाह हो। तर यथार्थमा भित्र ऊ कस्तो हालतमा छ र कसरी गुज्रिरहेको छ भन्ने कुराको एउटा सानो तस्बिर हो। त्यस कारणले अमेरिका छैन। जस्तो अहिले साँच्चीकै मैले त दाबीका साथ भन्छु, रुसले कडाइपूर्वक तपाईँको कदम चालिदिनु भने मात्रै पनि अमेरिका डुब्छ होइन। जस्तो बारम्बार समाचार आइरहेका छन्, युरेनियम अहिले पनि अमेरिकाले अरू देशलाई रुस विरुद्ध प्रतिबन्ध लगाऊ भनेर धम्की दिइरहेको छ र जसले रुससँग कारोबार गरिरहेका छन् त्यसमाथि आफै प्रतिबन्ध लगाइरहेको छ। तर रुसबाट सबैभन्दा बढी युरेनियम किन्ने देश अमेरिका हो। त्यो पनि युक्रेन द्वन्द्वभन्दा अगाडि जति किन्थ्यो त्यसको चाहिँ तपाईँको 2/3 बढी मात्रामा उसले युरेनियम रुसबाट किन्न थालेको छ। ऊ भित्र त्यसो गर्छ। अहिले पनि जस्तो युरेनियम बन्द भयो भने अमेरिकाको ऊर्जा क्षेत्र चौपटै हुन्छ, अहिले पनि चौपट हुन्छ, तर रुसले त्यो गरेको छैन होइन। अमेरिकाले जो निर्लज्जतापूर्वक गर्छ नि त्यो रुसले गरेको छैन। अहिले पनि चीनले अमेरिकामाथि साँच्चीकै उसलाई चाहिँ तपाईँको ढाल्ने हिसाबले नै प्रतिबन्ध लगाइदिने अथवा चाहिँ व्यापारिक चाहिँ सम्बन्ध अवरुद्ध गरिदिनु भने अमेरिका 24 घन्टामा ढल्छ। अमेरिका केही पनि छैन, तर त्यसले पनि गरेको छैन। त्यस कारणले तर अमेरिका अब एक्लै चल्ने सामर्थ्य पनि छैन होइन, एक्लै चल्ने अवस्थामा पनि छैन। त्यस कारणले अमेरिका कतिखेर विधिवत रूपमा समाप्त हुने हो, उसले आफूले आफ्नै मुखबाट हाम्रो चाहिँ अन्त्य भयो हुन त भनिरहेका छन्, म अर्को भिडियोमा यो कुरा उल्लेख गर्दैछु भनिरहेका छन्। कतिखेर उसले आफै चाहिँ एउटा सो घोषणा गर्ने हो, अब अमेरिका विश्व शक्तिका रूपमा छैन, महाशक्तिका रूपमा छैन, हाम्रो चाहिँ अवसान भयो, हामी अब सक्दैनौँ भन्ने कति बेर घोषणा गर्ने हो त्यो यकिन भन्न सक्दैन। तर अमेरिका त्यो बिन्दुमा पुगिसकेको छ। एउटा चाहिँ निर्णायक बिन्दु अमेरिकाको निम्ति एउटा क्रिटिकल मोड होइन, क्रिटिकल मोड भनौँ यसलाई, निर्णायक एउटा चाहिँ मोड अमेरिकाको अगाडि आएको छ। अब अमेरिका कति तलसम्म भासिन्छ यो त यकिन भन्न सकिन्न, तर अमेरिका जो थियो अब एउटा कथा बनिसकेको छ। अमेरिका कमसेकम दोस्रो विश्वयुद्ध हेर्दा जुन अमेरिकन गाथा थियो अथवा अमेरिकाप्रतिको चाहिँ जुन मानिसको सोचाइ थियो, अमेरिकाको अजेयताका जुन चाहिँ न्यारेटिभहरू खडा गरिएका थिए, तिनी अब कुनै समयका कथामा परिणत भएका छन्। अमेरिका डुबिसकेको छ, अब यो फर्किन्छ यसमा विश्वास गर्ने ठाउँ पनि छैन, त्यसको निम्ति कुनै आधार पनि मैले देख्दिनँ। धन्यवाद।